म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, काम कुनै सानो हुँदैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख दिनभरि ढुङ्गा कुटिरहेको खोइ म सानो भएँ? कुनै पनि काम सानो हुँदैन। काम गर्ने मान्छे तपाईँको सम्मानित नभएको कारणले गर्दाखेरि यो देश पछि परेको। हामी ठुल्ठुला गफ गर्छौँ, ठुला ठुला गफ गर्छौँ, कति गर्छौँ गर्छौँ, ढुट्टो पिठो बनाउँछौँ गफ गरेर, तर काम केही पनि गर्दैनौँ। त्यसले गर्दाखेरि देश पछि पर्यो। त्यो बुझेको कारणले गर्दाखेरि आज धरानले श्रम अभियान मात्रै चलाएर पनि तपाईँको करोडौँ रुपियाँको काम गरेर देखाइदियो। म धरानलाई उत्पादनसँग जोड्न चाहिरहेको छु। धरान भनेको उपभोक्ताको सहर मात्रै भयो। विदेश गयो, पैसा कमाएर ल्यायो, यहाँ बसेर खायो, सकेपछि फेरि गयो, बाउ त्यसै गर्यो, छोरा त्यसै गर्यो, नाति त्यसै गर्यो, त्यो होइन। अब धरान उत्पादकहरूको सहर बन्नुपर्छ, धरानले उत्पादन गर्नुपर्छ भनेर मैले।